नमस्कार, रेडियो कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
आजको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग गरिएको कुराकानी, सामाजिक सुरक्षा कोषले हिजोबाट सुरु गरेको योगदानकर्ता विशेष सापट्टि सम्बन्धी एक रिपोर्ट र रोजगार विशेष खबरहरू प्रस्तुत गर्छौं। सुरुमा रोजगार विशेष केही खबर।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर र इजरायलका राजदूत हनान गोडरबीच दुई देशबीचको श्रम सम्झौताबारे छलफल भएको छ। छलफलमा श्रम मन्त्री कुँवरलाई राजदूत गोडरले इजरायल सरकारले थप 1000 नेपाली कामदार कृषि कामको लागि लैजाने विषयमा टुङ्गो लागेको जानकारी गराउनुभयो। यसअघि सहायक कामदारको लागि 9679 जनाले निवेदन दिएकोमा 1147 जना कामदार छनौट भएर इजरायल जाने तयारीमा छन्। मन्त्री कुँवरले आगामी दिनमा पनि इजरायलले नेपालका कृषि, पर्यटन, उद्योग लगायत विभिन्न क्षेत्रमा सहयोग गर्न पनि अनुरोध गर्नुभयो।
नेपाल र बेलायतबीच आगामी सोमबार बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल र बेलायतका तर्फबाट नेपालस्थित बेलायती राजदूत निकोला पोलिटले हस्ताक्षर गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। गत जेठ 31 गतेको मन्त्री परिषद बैठकले नेपालबाट बेलायतमा स्वास्थ्य क्षेत्रका जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्र स्वीकृत गरेको थियो। सामाजिक सुरक्षा कोषले योगदानकर्ता सापट्टि सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले हिजो मन्त्रालयमा आयोजित कार्यक्रममा दुईजना योगदानकर्तालाई अनलाइन मार्फत विशेष सापट्टि रकम भुक्तानी गरेर विशेष सापट्टि योजना कार्यक्रम सुरु गर्नुभएको हो। मन्त्री शेरबहादुर कुँवरले योगदानकर्ता विशेष सापट्टि र मोबाइल एपको शुभारम्भ गर्नुभयो। कोषले हिजोदेखि सञ्चालनमा ल्याएको मोबाइल एपको प्रयोग गरेर योगदानकर्ताले विशेष सापट्टि, घर कर्जा, शैक्षिक कर्जा र सामाजिक कर्जा लिन सक्नेछन्। सो अवसरमा श्रम मन्त्री कुँवरले कोषको सेवालाई प्रविधि मैत्री बनाउन निर्देशन दिनुभयो। मन्त्री कुँवरले कोषका योजनालाई व्यवस्थित बनाउन र सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन आग्रह गर्नुभयो। कोषका अध्यक्ष एवं श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले कोषमा जम्मा भएको रकमको सदुपयोग गरी योगदानकर्तालाई विभिन्न सुविधा दिन सुरु भएको बताउनुभयो।
योगदानकर्ताको सामाजिक सुरक्षा कोषमा चाहिँ वृद्धि हुन्छ र आन्तरिक रोजगारी चाहिँ यसले प्रवर्धन गर्छ। र यसले हामीले आन्तरिक रोजगारीको सन्दर्भमा कुरा गर्दाखेरि स्वदेशमा बस्ने योगदानकर्ताहरू अथवा श्रमिकहरूको मात्रै हामीले कुरा गरिरहेको छैनौँ। विदेशमा बस्ने वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कुराको सन्दर्भमा पनि मन्त्रालयले काम गरेको छ। त्यसो हुँदाखेरि अबका दिनहरूमा चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने योगदानकर्ताहरूको पनि वृद्धि हुन्छ। यस अवसरमा म के आग्रह गर्न चाहन्छु भने धेरै साथीहरूलाई, योगदानकर्ताहरूलाई कन्फ्युजन थियो। सामाजिक सुरक्षा कोषमा हामीले योगदान गरेका थियौँ तर त्यसबाट हामीलाई केही उपलब्ध भएन, वेलफेयर एक्टिभिटीमा चाहिँ केही सेवामा झन्झट थियो, हामीले चाहेको समयमा चाहिँ हामीले जम्मा गरेको पैसाबाट चाहिँ कल्याणकारी कामहरू चाहिँ हुन सकेको छैन, किन पैसा जम्मा गर्ने भन्ने केही कन्फ्युजनहरू थियो। अब कुनै कन्फ्युजन छैन। अब यसले चाहिँ तपाईँहरूकै हकहितको लागि चाहिँ कोषले चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ। औषधि उपचारको कुराहरू हामीले अनलाइन मार्फतै सम्बन्धित हस्पिटलहरूमा दिने सेवा पनि हामीले प्राप्त गरेका छौँ, त्यो सुरु गरेका छौँ। र यो एप्लिकेसन जुन छ ब्याङ्किङ सेक्टरभन्दा पनि सामाजिक सुरक्षा कोष एक स्टेप अगाडि गएको छ। अहिले यसरी सिधै तपाईँको चाहिँ योगदानकर्ताको मोबाइलमा घन्टी बज्ने गरेर आफ्नो एकाउन्टमा चाहिँ पैसा जाने सिस्टम चाहिँ यो कोषले सुरुवात गरेको छ। यो इक्जाम्पल हो। यो नेपालको यो गभर्नेन्सको सिस्टममा चाहिँ यो गभर्नेन्सको ट्रान्सफर्मेसन, यो रूपान्तरणको सिस्टम हो, यो के अरे पद्धति हामीले जुन सुरु गरेका छौँ। यसमा आबद्ध कार्यकारी निर्देशक लगायत सामाजिक सुरक्षा कोषका टेक्निकल सबै साथीहरूलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। अब नेक्स्ट स्टेपमा तपाईँहरू काम गर्न सुरु गर्नुहोस्। जुन कुराहरू मान्य मन्त्रीज्यूको चाहिँ सम्बोधनमा पनि परिसकेका छ र हामीले छलफल पनि गरिसकेका छौँ, त्यसमा चाहिँ साथीहरू केन्द्रित हुनुहुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो सामाजिक सुरक्षा कोषबाट हुने जुनसुकै कार्यक्रमले कल्याणकारी काम हुन्, सिप विकासका काम हुन् अथवा चाहिँ औषधि उपचार विभिन्न खालका कार्यक्रमहरूले चाहिँ पक्कै पनि नेपालको गरिबी निवारणमा र साँच्चीकै नेपालको संविधानले जुन सामाजिक सुरक्षाको हक प्रत्येक नागरिकलाई प्रदान गरेको छ त्यो हकलाई चाहिँ स्थापित गर्नको लागि एकदमै फलदायी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै सङ्ख्यामा चाहिँ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू विभिन्न उद्योग प्रतिष्ठानहरूमा कार्यरत हुनुहुन्छ, रोजगारदाताहरू हुनुहुन्छ। अब रोजगारदाताहरूलाई पनि कुनै कन्फ्युजन रहने अवस्था भएन। अब चाहिँ प्रत्येक मजदुरहरूले, प्रत्येक रोजगारदाताहरूले यो कोषको एक्टिभिटीलाई, यो कोषलाई चाहिँ ओन गरिदिनु पर्यो र यो कोषबाट भएका गतिविधिहरू र वेलफेयर एक्टिभिटीहरूमा सहभागिता जनाउनु पर्यो। त्यसको लागि पनि यो कुराको सञ्चार चाहिँ प्रत्येक उद्योग प्रतिष्ठानहरूमा रोजगारदाताहरूको समक्ष चाहिँ मिडियाकर्मी साथीहरूले पुर्याइदिनु भयो भने थाहा नपाएको मान्छेले पनि थाहा पाउँछ र मोटिभेसन भएर चाहिँ यो कोषको चाहिँ बचत पनि वृद्धि हुन्छ। हामीले भनेका जति कार्यक्रमहरू छन् त्यसबाट पनि उहाँहरू लाभान्वित हुनुहुन्छ।
कोषका कार्यकारी निर्देशक कपिलमणि ग्यावालीले विशेष सापट्टि र कर्जा लिनका लागि 36 महिना योगदान गरेको तथा अनिवार्य अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेको हुनुपर्ने बताउनुभयो। कोषमा जम्मा भएको 80% रकम विशेष सापट्टि झिक्नका लागि आवेदन दिने, सूचीकृत अस्पतालको सूची लगायत विभिन्न सुविधाका बारेमा जानकारी लिन सकिने कोषका सूचना अधिकारी डाक्टर रोशन कोजुले जानकारी दिनुभयो। विक्रम सम्वत 2076 साउनसम्म नियमित योगदान गरेका योगदानकर्ताले कोषबाट सापट्टि तथा कर्जा लिन पाउने भएका छन्। हालसम्म कोषमा 3,52,924 योगदानकर्ता सूचीकृत भएका छन्। कोषमा 22 अर्ब 8 करोड योगदान रकम संकलन भइसकेको छ। अब कुराकानी। आज हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। सुनौ श्रम रोजगार सम्बन्धी विषयमा सहकर्मी अच्युत अर्यालले उहाँसँग गर्नुभएको कुराकानी।
यो मुलुकमा रोजगारी सृजना गर्ने सवालमा पछिल्लो समय के भइरहेको छ?
हामीले वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई पुनः एकीकरण गर्नको लागि, उहाँहरूलाई सामाजिक आर्थिक क्षेत्रमा समावेश गर्नको लागि हामीले एउटा एकीकरण सम्बन्धी नीति तय गरेका छौँ, निर्देशिका बनाएका छौँ। त्यो निर्देशिका अनुसार सिप सिकेर आएकाहरूको एउटा व्यवस्था र त्यहाँबाट पुँजी ल्याएर आएकाहरूको अर्को व्यवस्था हामीले गरेका छौँ र उहाँहरूले ल्याएको पुँजीलाई सदुपयोग गरिदिने, उद्यमशीलतामा लगाउने र हामीले सामाजिक सुरक्षा कोषबाट हुन्छ या वैदेशिक रोजगार बोर्डबाट प्रदान गर्ने कल्याणकारी कोषबाट हुन्छ, त्यहाँबाट पनि एउटा नोमिनल ब्याज भनौँ न, थोरै ब्याजमा पनि योगदान गर्ने, सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र श्रम गन्तव्य भएका मुलुकहरूबाट पनि हामीले सहयोग लिने र गैर आवासीय नेपालीहरूसँग पनि हामीले सहकार्य गर्दै अगाडि बढ्ने। त्यसो गरेको खण्डमा स्वाभाविक रूपमा हामीले उद्यमशीलता बढायौँ भने रोजगारीको सिर्जना हुन्छ र मलाई लाग्छ हामीले सानोदेखि ठुलो उद्यमशीलतालाई महत्त्व दियौँ भने सधैँ वैदेशिक रोजगार वैदेशिक रोजगार भनेर हामी जो भनिरहेका छौँ यो हाम्रो बाध्यता पनि हो। यसलाई स्वदेशमै कसरी सिर्जना गर्ने त त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ र यसैलाई आधार मानेर नै वैदेशिक रोजगारबाट आएकाहरू युवा अवस्थामा त त्यहाँ जानुहुन्छ, तर बुढेसकालमा के गर्ने? उहाँहरूको सामाजिक सुरक्षाको कुरा एउटा भयो र उहाँहरूको दैनिक जीवन चलाउनुको लागि पनि अर्को पाटो भयो र उहाँहरूले सिकेको सिपको सदुपयोगको पाटो पनि अर्को पाटो भयो। यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हामीले रोजगार सिर्जना गर्ने कुराहरूमा ध्यान दिएका छौँ। र अर्को पाटो स्वदेशमै रोजगार सिर्जना गर्ने कुराहरू छ, जसमा हामीले सिप सिकाउने, विभिन्न विद्यामा हामीले सिप सिकाउने, कम्प्युटरको कुरा गरौँ, प्लम्बरको कुरा गरौँ, इन्जिनियरिङको कुरा गरौँ, त्यसै गरी अरू कृषिमा आधारित हामीले सिपहरू, उत्पादनमूलक सिपको कुरा गरौँ। त्यो सिप सिकाउन सक्यौँ भने केही मान्छेहरू उद्यमशीलतामा जानुहुन्छ, उद्यमशीलतामा गयो भने रोजगारीको अटोमेटिक सिर्जना हुन्छ र केही व्यक्तिहरू रोजगारीमा पनि जानुहुन्छ। जस्तै कसैले राम्रोसँग भनौँ न श्रृङ्गारको सिप सिक्यो, त्यसले त्यो बिकाउ पनि हुन्छ, अरू क्षेत्रमा पनि बिकाउ हुन्छ र हाम्रै देशमा खोलिएका श्रृङ्गार सम्बन्धी पसलहरूमा पनि उहाँहरूको सिप बिकाउ हुन्छ। जसले आफूसँग लगानी छ उसले लगानी पनि गर्न सक्छ, जोसँग आफूसँग सिप छ उसले त्यो लगानीमा गएर आफ्नो सिपको सदुपयोग पनि गर्न सक्छ। त यी विषयलाई गम्भीर ढङ्गले हामीले लियौँ भने मलाई लाग्छ एकले गरेपछि अर्काले सिक्ने प्रचलन छ र उद्यमशीलतालाई हामीले व्यापक रूपमा जनताको बिचमा पुर्यायौँ र हाम्रो देशमा यसलाई व्यापक रूपमा छर्यौँ भने एकले अर्कोबाट सिक्दै उद्यमशीलतामा जान सक्छौँ, जसले गर्दाखेरि धेरै उद्यमी बन्न सक्छौँ र धेरै उद्यमी भयौँ भने र धेरै ठाउँमा रोजगारीका अवसरहरूको सिर्जना भएर वैदेशिक रोजगारीलाई हामीले स्वदेशमा को रोजगारीमा नै परिवर्तन गर्न सक्ने अवस्थाको सिर्जना हुन सक्छ।
मन्त्रीज्यू, यो सिपयुक्त र दक्ष जनशक्ति निर्माण गर्ने सवालमा मुलुकका सातै प्रदेशमा सिप विकास प्रतिष्ठान स्थापना गर्ने भन्ने कुरो पनि छ। यो कहिलेदेखि कसरी कार्यान्वयनमा आउँछ र यो कार्यान्वयनमा आइसकेपछि हामीले खोजेको जस्तो अर्थात् मुलुकले चाहेको जस्तो जनशक्ति उत्पादनमा कतिको सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ?
व्यावसायिक सिप प्रतिष्ठान हाम्रो भैँसेपाटीमा छ। अब सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा सिप विकास प्रतिष्ठानको रूपमा हामीले निर्माण गर्ने, देशमा एउटा जनशक्ति, दक्ष जनशक्ति उत्पादनको लागि भनेर त्यो नीतिमा परिएको छ र बजेटमा पनि त्यसलाई सम्बोधन गरिएको छ। अब हामीले सरकारले ल्याएको नीति र सरकारले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो देशका अहिले 7वटा प्रदेश छन्। सबै 7वटै प्रदेशमा हामीले सिप केन्द्रहरू अहिले तत्कालको लागि सिप केन्द्रहरू खोल्ने र प्रदेश प्रदेश तहमा रहनुभएका युवाहरूलाई त्यसप्रति आकर्षित गराउने, त्यो सिपमा सहभागी गराउने, ताकि उहाँहरू स्वदेशमा त्यो सिप बिकाउ छ भने स्वदेशमा पनि काम गर्नुहुन्छ। स्वदेशमा सिप बिकाउ भएन भने विदेशमा जाँदाखेरि पनि खालि लेम्यान भएर, सामान्य श्रमिक भएर मात्र जानुहुन्न र दक्ष जनशक्ति भएर त्यहाँ गयौँ भने उहाँहरूको पेसा पनि मर्यादित हुन्छ। उहाँहरूले पाउनुपर्ने रिटर्न जुन हो, स्यालेरी अथवा पारिश्रमिक हो, त्यसको भोल्युम पनि ठुलो हुन्छ र मर्यादित हुन्छ र उहाँहरूलाई हेर्ने दृष्टिकोणमा पनि वैदेशिक रोजगार दाताहरूको पनि अलि सकारात्मक हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसैले सिप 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 भनेर नै हामीले सिपलाई चाहिँ बढी नै फोकस गरेका छौँ। किन भन्दाखेरि वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्यामा 93% अदक्ष मजदुरहरू छन् र जति मान्छेहरूको मृत्यु भएको छ, जति मान्छेहरू का एउटा लासहरू आएका छन्, त्यसको पनि हामीले विश्लेषण गर्ने हो भने त्यो क्षेत्रमा पनि झन्डै झन्डै हामीसँग 90% भन्दा बढी नै अदक्ष जनशक्तिको नै हाम्रो मृत्यु भएको देखिन्छ। र यसबाट हामीले के निष्कर्ष निकालेका छौँ भन्दाखेरि हामीले सिप विकासलाई पहिलो प्राथमिकता दिनुपर्छ। अब नेपाल दक्ष जनशक्तिको उत्पादनको थलो भन्ने सन्देश जनताको बिचमा दिनुपर्छ। आज काठमाडौँमा र सहरमा जहाँ पनि हेर्ने हो भने जुन प्लम्बिङको काम हो, त्यो प्लम्बिङको कामहरू पनि हाम्रा युवा पुस्ताले गरिएको छैन। आज चाहे ढलको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, चाहे अन्य सेनिटरी फिटिङको क्षेत्रमा होस्, त्यहाँ काम गर्ने धेरै जनशक्तिहरू भनेको झन्डै झन्डै 90% भन्दा बढी जनशक्ति हाम्रो देशको नभई बाहिरको छ। एकातिर हाम्रो देशमा रहेका सिर्जना भएका रोजगारीका अवसरको पनि सदुपयोग हामीले गर्न नसक्ने, अर्कोतिर वैदेशिक रोजगारीलाई पनि हामी अलि तिरस्कृत गर्न नसक्ने, यो दोधारको अवस्थामा छ। त्यसैले हाम्रो देशमा भएका रोजगारीका अवसरहरूलाई पनि हामीले सदुपयोग गर्नु पर्यो र हामीले त्यति सदुपयोग गऱ्यौँ भने हाम्रा बेरोजगारीको केही पङ्क्ति, सबै त हामीले अहिले नसकौँला, केही पङ्क्ति हाम्रो स्वदेशमा नै बस्न सक्ने वातावरण रहन सक्छ र हाम्रा उद्योग धन्दा कल कारखाना जहाँ जहाँ छन् ती उद्योग धन्दा कल कारखानामा काम गर्नेहरू सङ्ख्या पनि स्वदेशीको भन्दा विदेशीको बढी छ। त्यहाँ किन हामी काम गर्न चाहँदैनौँ? यो पनि एउटा सोधीखोजीको विषय छ। त्यहाँ काम गर्ने जागरण हामीलाई किन पैदा हुँदैन? त्यसपछि इच्छुक हामी किन हुँदैन? त्यो विषयमा पनि हामीले गहन ढङ्गले अध्ययन अनुसन्धान र विश्लेषण गर्न जरुरी छ। त्यसैले हामीसँग पनि रोजगारीका अवसर नभएको त होइनौँ, सबै पुग्ने त छैन, तर भएका रोजगारीका अवसरहरूलाई पनि हामीले सदुपयोग र त्यसप्रति हामीले चासो राख्नुपर्ने अवस्थाको सिर्जना गर्नुपर्छ। हाम्रा युवा पुस्ताहरूलाई, हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि हामीले यो विषयमा सचेतीकरण गर्नुपर्ने हुन्छ। एउटा मलेसियामा 40,000 खाने मान्छेहरूले त्यो जति असुरक्षित छ, स्वदेशमै 10,000 खाने दाजुभाइहरू त्यति नै सुरक्षित हुन्छ, त्यति नै आत्मविश्वास उसको बढ्न सक्छ। एक, मेरो देश मैले बनाएँ, दोस्रो म मेरा केटाकेटी परिवारको बिचमा बसेँ, तेस्रो म यो मेरै दाजुभाइहरू यही समाजमा घुलमिल भएर बसेका छौँ भनेर उसलाई एउटा ढुक्कता हुन्छ। त्यसैले स्वदेशमै सिर्जना हुने रोजगारीका अवसरहरूको सदुपयोगको लागि हामीले लाग्नुपर्ने हुन्छ।
अहिले पनि ठुलो श्रम शक्ति अनौपचारिक क्षेत्रमा रहेको छ। यो अनौपचारिक क्षेत्रमा रहेका श्रम शक्तिलाई औपचारिक गर्ने सवालमा के भइरहेको छ?
अब हामीले सामाजिक सुरक्षा कोषको अवधारणा ल्यायौँ। सामाजिक सुरक्षा कोष एक खालको ठप्प थियो, त्यो चलायमान थिएन। त्यसलाई चलायमान बनाउनको लागि सामाजिक सुरक्षा कोषमा सापट्टिको व्यवस्था पनि गऱ्यौँ र त्यसको मोबाइल एप्सबाट त्यो प्राप्त गर्ने प्रावधान छ। त्यसलाई उद्घाटन मार्फत हामीले दुईजनालाई सापट्टि र केहीजनालाई अब पेन्सन थियो त्यो पनि हामीले दिने कामको सुरुवात गरेका छौँ। अब अनौपचारिक क्षेत्र साह्रै असुरक्षित छ, असङ्गठित क्षेत्र साह्रै असुरक्षित छ। जीवनभरमा आफ्नो युवा छँदासम्म उसले असङ्गठित क्षेत्रमा काम गर्छ, अनौपचारिक क्षेत्रमा काम गर्छ, तर त्यो जागरण सधैँ रहिरहँदैन। त्यसैले त्यो क्षेत्रलाई पनि सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउनुपर्छ र असङ्गठित क्षेत्र र अनौपचारिक क्षेत्रमा जो काम गरिरहनु भएको छ उहाँहरूलाई पनि आफ्नो भविष्यको सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि हामीले त्यो क्षेत्रलाई पनि समेट्ने गरी हामीले नीति बनाइरहेका छौँ। अब त्यसलाई कसरी गर्ने, के गर्ने भन्ने सम्बन्धमा त हामी अध्ययन अनुसन्धानको विषय बनाएर अगाडि बढौँला, तर गर्नु के पर्छ भन्दाखेरि त्यो क्षेत्रलाई हामीले सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउनै पर्छ र त्यो गऱ्यौँ भने ठुलो हाम्रो सङ्ख्या सामाजिक सुरक्षा कोषको दायराभित्र आउनेछ र भविष्यमा उहाँहरूको जीवनको उत्तरार्धमा सुरक्षाको प्रत्याभूति पनि हुनेछ।
सामाजिक सुरक्षा कोष मार्फत हिजो मात्रै योगदानमा आधारित 70 लाखसम्म ऋण दिने कार्यको पनि शुभारम्भ भएको छ। विभिन्न कार्यको शुभारम्भ हिजोदेखि भइसकेको छ। सामाजिक सुरक्षा कोषको परिचालनले आन्तरिक रोजगार वृद्धिमा कस्तो मद्दत?
सामाजिक सुरक्षाका दुई तीनवटा विषयमा हामीले ध्यान दिएका छौँ। एकातिर अब योगदानकर्ताहरूलाई सापट्टि दिने, जस्तै हाउसिङ लोन दिने, एजुकेसन शिक्षा शैक्षिक लोन दिने, सामाजिक लोन दिने। हामी अर्को पाटो पनि सोचिरहेका छौँ। योगदानकर्ताहरूलाई उद्यमशीलतामा लगाउनको लागि उहाँहरूलाई त्यो क्षेत्रमा को लागि पनि सापट्टि दिने व्यवस्थाको लागि पनि हामी लागिरहेका छौँ। यसले गर्दाखेरि त स्वाभाविक रूपमा हामीसँग झन्डै झन्डै 30 अरब रुपियाँ सामाजिक सुरक्षा कोषमा छ। त्यो 30 अरबमध्ये हामीले कम्तीमा पनि एक तिहाई रकम उद्यमशीलतामा लगाइदियौँ भने 10 अरब जान्छ। 10 अरबले कम्तीमा पनि हामीले 1.5-2 लाख, 2-3 लाख हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। अथवा 1 लाख गरे पनि, 50,000 गरे पनि, 10,000 गरे पनि त्यो हाम्रो लागि त उपलब्धिको रूपमा जान सक्छ।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर।
अर्को हप्ता फेरि श्रम रोजगारका आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्यालसँगै मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।